स्वदेशका खबर नजिकबाट, स्वदेशनेपाल.com।
24 घण्टा ताजा खबरको लागि नजिक रहेको सब्सक्राइब बटन र त्यसैसँग रहेको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला।
कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रमा रहेको नेपाली भूभाग भारतले आफ्नो नक्सामा पारेपछि नेपालमा त्यस विरुद्ध विभिन्न कार्यक्रम भइरहेका छन्। भारतले आफ्नो राजनीतिक नक्सा जारी गर्नसाथ चिडिएका नेपालीले विरोधस्वरूप विभिन्न प्रतीकात्मक कार्यक्रम गरिरहेका हुन्। कतै हस्ताक्षर सङ्कलन, कतै सरकारलाई नक्सा बुझाउने त कतै नागरिक स्तरबाट नेपालको वास्तविक नक्सा सार्वजनिक गर्ने जस्ता कार्यक्रमहरू भइरहेका छन्। छापामा पनि नयाँ नयाँ दस्तावेज एवं विवरणहरू आउने क्रम जारी छ। तर नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठाएको कुरा प्रकाशमा आए पनि भारतबाट त्यसको कुनै प्रतिक्रिया भने आएको छैन। बरु भारतीय नेता एवं पूर्व कूटनीतिज्ञहरूले झन माहौल बिगार्ने खालका अभिव्यक्तिहरू दिन थालेका छन्। सन् 1911मा जारी गजेटमा काली नदीको मुख्य स्रोत लिम्पियाधुरा क्षेत्र नेपाली भूभागबाट प्रष्ट लेखिएको कुरा प्रकाशमा आउँदा भारतीय पूर्व विदेश सचिव श्याम शरणले नेपाल र भारतको सीमा समस्यालाई राष्ट्रियताको रङ दिइए नेपालका राजनीतिक दलका लागि खतरा बन्न सक्ने चेतावनी दिएका छन्। नेपालमा नागरिक स्तरबाट सीमाको विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने कुरा उठे पनि सरकार र राजनीतिक दलले भने त्यसो भनिसकेका छैनन्। श्याम शरणले नेपाल र भारत बीचको सीमा समस्यालाई सहमतिबाट हल गर्नुपर्ने सुझाव दिएका छन्। उनले नेपालमा राजनीतिक दल दुई देशबीच भएका विवाद सहमतिबाट हल गर्न लाग्नुपर्ने विषयभन्दा बाहिर गएको भन्दै आलोचना गरेका छन्। केही दिन पहिले प्रमुख विपक्षी दल काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा उटपट्याङ सङ्गीन आरोप लगाए। उनले नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा भारतले नक्सा जारी गरेको हो भनिदिए। त्यसको केही दिनपछि एउटा टेलिभिजन अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले त्यसको काउन्टर जवाफ दिए। पहिले तपाईहरूले गर्नुभएको के नि यस्तै आशयको, यो त आन्तरिक आरोप प्रत्यारोपको विषय हो र यसमा भारतले चासो राख्नुपर्ने कुनै कारण छैन भन्छन् जानकारहरू। तर प्रधानमन्त्रीले एउटा कार्यक्रममा दिएको अभिव्यक्तिले भने भारतीय सञ्चार माध्यममा ठाउँ पाएको थियो। उनले कालापानी क्षेत्रबाट भारतीय सेना फिर्ता जाओस् भनेका थिए। त्यही कुरा अहिले गृहमन्त्रीले पनि भनेका छन्, भारतीय सेना हटोस् भनेर। यिनै कुरालाई इङ्गित गर्दै श्यामशरणले मित्रवत तरिकाले सहमतिबाट हल गर्नुपर्ने विषयलाई राष्ट्रियताको रङ दिएर उठाउन खोजे नेपालका राजनीतिक दलहरूलाई खतरा बन्न सक्ने भनेका हुन्। इन्डियन एक्सप्रेसमा उनले लेखेको आलेखमा सीमाको पृथक पहिचान र अभ्यासलाई नेपाल र भारत दुवैतर्फबाट जोखिममा पारिएको छ। नेपाल र भारत बीच सीमाको विशिष्टता पृथक र विशेष खालको छ, तर अहिले त्यो अभ्यास जोखिममा परेको भनिएको छ। उनको आलेखमा दुनियाँभर नभएको पृथक भारत र नेपाल बीचको सीमामा राजनीतिक सीमाले पनि प्राचीन कालदेखि सांस्कृतिक, धार्मिक र नाता सम्बन्ध भएका जनताको आवत जावतलाई रोक्न दिएको छैन। तर नेपालको क्षेत्रीय राष्ट्रवाद र भारतमा बढ्दो सिक्युरिटी स्टेटका कारण यो जोखिममा परेको समेत उल्लेख छ। उनी नेपालमा पहिले राजदूत रहिसकेका व्यक्ति हुन्। अहिले पनि उनको नेपाल आउजाउ बाक्लै छ। उनी हालै काठमाडौँको भ्रमण गरेको उल्लेख गर्दै भ्रमणका दौरान आफूले देखेको र भोगेको विषय पनि आलेखमा लेखेका छन्। उनले काठमाडौँ उपत्यकामा भारत विरुद्धको भावना जगाउन सजिलो हुने गरेको जिकिर समेत गरेका छन्। भारत विरोधी भावना नेपालको आन्तरिक र बाह्य राजनीतिमा महत्त्वपूर्ण हुने गरेको उनको तर्क छ। भारतले जम्मू कश्मीरको मामलामा नयाँ नक्सा जारी गरेकोमा नेपालका लागि कुनै लेनदेनको विषय नभएको तर्क पनि उनले गरेका छन्। नेपालभित्र उठिरहेको विरोधतर्फ सङ्केत गर्दै उनले राजनीतिक दलहरूको भूमिकाको आलोचना गरेका छन्। नेपालले विदेश मन्त्री स्तरीय छलफलमा यसलाई उठाउने नगरेको समेत श्यामशरणले आलेखमा उल्लेख गरेका छन्। यद्यपि नेपाल भारत सीमा सम्बन्धी एउटा फोरमको बैठक नियमित जसो बसिरहने गरेको छ। उनले सन् 2003मा आफू राजदूत हुँदा विदेश मन्त्री स्तरमा सन्धि पुनरावलोकनबारे छलफल चलाउने निर्णय गरेकोमा कालापानी र सुस्ताको विषयलाई छलफलको विषयबाट हटाइएको पनि खुलासा गरेका छन्। तर नेपाली पक्षले यी कुरा सबै भारतीय आँखाबाट आएको तर्क गरेका छन्। श्यामशरणले नेपालमा भारत विरोधी माहौल बढाउन खोजिएको शङ्का जनाइरहँदा केही दिन पहिले सशस्त्रका डीआईजीलाई भारतीय दूतावास बोलाएको र नेपालको संविधानमा भएको निशान छापको नक्साबारे कुरा उठाउनेहरू सक्रिय भएको कुरा समेत चुइएको छ। आफूलाई बौद्धिक भन्दै आएका केही हिन्दूवादी अभियन्ताहरूले खुला रूपमै संविधानमा रहेको निशान छापबारे प्रश्न उठाइरहेका छन्। लिम्पियाधुरा नेपालको हो भन्ने पर्याप्त प्रमाण। भारतले जारी गरेको एउटा राजपत्रमा काली नदीको मुहान लिम्पियाधुरा क्षेत्र नै रहेको तथ्य फेला परेको छ। यसरी लिम्पियाधुरा नेपालकै हो भन्ने आवाज उठिरहेका बेला सन् 1911मा जारी अल्मोडा गजेटमा यस्तो तथ्य भेटिएको हो। त्यति मात्रै होइन, सन् 1816को सुगौली सन्धिभन्दा 2 महिना अघिको नक्सा र सन्धि लगतैको नक्सा समेत नेपालीसँगै रहेको तथ्य खुलेको छ। स्थानीय सौका भाषामा काली नदीलाई कुटियाङदी भनिएको छ। सन् 1962को भारत चीन युद्धपछि भारतले कालापानी छेउमा मानव निर्मित कुलो बनाएर त्यसैलाई काली नदी भन्दै बताउँदै आएको छ। यो कुरा नेपालका परराष्ट्र मन्त्री एवं यस मामिलाका जानकारले पनि बोलिसकेका छन्। भारतले सुगौली सन्धिमा रहेको नेपालको पश्चिम सीमा काली नदीलाई टेकेर त्यही मानव निर्मित कुलोलाई नै काली भनिरहेको छ र त्यो नक्कली कुलोभन्दा उताको नेपाली भूभाग आफ्नो नक्सामा पारेको छ। तर राजपत्रमा काली नदीको उद्गम स्थल लिम्पियाधुरा क्षेत्रको कुटियाङदी हो भनिएको छ। भारतले सन् 1856 पछिका नक्सामा काली नदीलाई सारेर लिपु खोला काली नदी भनेको छ भने वास्तविक काली नदीलाई कुटियाङदी भनेको छ। सीमा खोजबिनका अभियन्ता श्याम श्रेष्ठले सिंहदरबारमा बुधबार भएको छलफलमा काली नदीको शिर लिम्पियाधुरा हो भन्ने स्पष्टसँग राजपत्रमा उल्लेख भएको बताए। उनले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूभाग भएको स्पष्ट रहेकाले तथ्य प्रमाण सङ्कलन गरेर भारतसँग वार्तामा बस्न सरकारलाई सुझाव दिए। श्रेष्ठले महाकाली सन्धि ताका पद्मरत्न तुलाधारको संयोजकत्वमा सीमा अतिक्रमण प्रतिकार समिति गठन गरी आफूहरूले 15 महिना लगाएर तथ्य सङ्कलन गरेको पनि सुनाए। उनका अनुसार नाप नक्सा खोजबिन उपसमिति र ऐतिहासिक तथ्य खोजबिन समितिले बेलायत पुगेर समेत तथ्य ल्याएको थियो। सन् 1816को सुगौली सन्धिभन्दा 2 महिना अघिको नक्सा र सन्धि लगतैको नक्सा समेत आफूसँग रहेको श्रेष्ठले बताएका छन्।